के छ मुखमा? आ गर त, आ गर न, आ गर त, आ गर। बुढी कस्तो ठिकै छ? बहिनीलाई ठिकै छ? ओके।
गेट पास बनाउने सरलाई खोज्यौँ तर नभेटाएकोले गर्दा हामी भित्र छिर्दिएको गाइस। यो मेन टाउन पाँचाली हो। अब हामी आइपुग्यो। अब यहाँ के सामानहरू किन्नुको लागि हामी एकछिन रोक्छौँ। चाहिँ हामीले 50 रुपियाँको चटपटे किनेको, किनकि सबैजना चटपटे खाने भनौँ, त्यही भएर एकदम निबुसीमा हालेर भैयाजीले एकदम टेस्टीले बनाइदिनु भएको छ। जाँदा जाँदा साथीको बाइकलाई धेरै भोक लागेको रहेछ, अनि त्यही भएर साथीको बाइकलाई भोक लागेकोले गर्दाखेरि हामी तेल डिपोमा आएर रोकेको छौँ। अनि यहाँ बाइकमा तेल हाल्नु आँटेको, फ्युल नहाले त बाइक कुद्दैन होइन गाइस। अनि त्यही भएर अनि फ्युल हालिसकेर अब हामी आफ्नो जर्नी फेरि स्टार्ट गर्दैछु। पनि हेर्नुहोस् कस्तो राम्रो देखिरहेको छ, तल तामाङको खेत देखिरहेको, तपाईँलाई जुम गरेर देखाउँछु म। पारिपट्टिको डाँडा हेर्नुहोस्, बादल हेर्नुहोस्, त्यही माथि चिसो चिसो हावा, यताको डाँडा पनि कस्तो राम्रो।
सो गाइस फाइनली यहाँ साथीहरू आइपुग्यो। यसको नाम चाहिँ हो सन्जु, अनि यता मेरो भाइ सरगम भाइ, यता मेरो बहिनी हिजो अस्ति नेपालदेखि आएको। बहिनीलाई घुमाएको छुइनँ, सो बहिनीलाई फर्स्ट टाइम घुमाउनु लाँदैछु। तपाईँहरूले लास्ट एन्डिङमा भिडियोमा देख्नु पाउनेछ हामी कहाँ गइरहेछौँ।
ल गाइस, हामीले जर्नी चाहिँ सुरु गरिदिएको, किनकि मैले कपिराइट स्ट्राइक लाग्छ भनेर मैले ब्याकग्राउन्ड म्युजिक हालिनँ। त तपाईँहरूले यस्तै ब्लग हेर्नु होला, किनकि यत्तिकै नै राम्रो लाग्छ हेर्नु भाइ।
गाइज हेलमेट चाहिएको छ हामीलाई, यहाँ साथीहरूकोबाट एउटा हेलमेट हामी उधार लिँदैछौँ मागेर।
क्या गुन्डा बनेगा रे तू?
ब्लग बनिरहेको छ है केटा, के गरिरहेको छ तिमीहरू यहाँ? बा केटाहरू त पुरा खतरनाक पुरा काममा लागिरहेको छ है। के गर्दैछौ तिमी केला? हाँ यस्तो न कि ह्यान्डसम मान्छेहरू भएर
आप कहाँ थे ज्ञानी बाबा?
के हो यस्तो पारा? यता हेर, के छ मुखमा? आ गर त, आ गर न,
मैं नहीं बताऊंगा।
आ गर त, आ गर। के आएको तैँले? हँ? आ गर त, यहाँ बोल्ला के हो? राम ब्रो के छ खबर? ठिक छ? बुढी कस्तो ठिकै छ? बहिनीलाई ठिकै छ? ओके।
कंट्रोल।
हामी हिँडेको। Oh my God. के हो अनुहार? दुःख गर्नुपर्छ के गाइस, यस्तो हो के दुःख, मेहनत नगरिकन फल पाइँदैन न के, दुःख भनेको गर्नैपर्छ गाइस।
साथीहरूदेखि हेलमेट लिएर साथीहरूलाई बाई गरेर आफ्नो जर्नी सुरु गरेको। सानसानो क्लिप मात्रै राखिदिएको छु, किनकि भिडियोको लेन्थ धेरै लामो हुन्छ भनेर। यहाँदेखि भ्यू हेर्नुहोस् कस्तो राम्रो देखिरहेको छ। यहाँबाट देख्न सक्नुहुन्छ यो चाहिँ अरुणाचलको गेट हो। ठ्याक्कै हामी अब यहाँदेखि स्टप गरेर अनि साथीले भन्यो गेट पास बनाउनुपर्छ, तर हो पनि गाइस गेट पास बनाउनुपर्छ, तपाईँ अलग एउटा स्टेटमा जानुहुन्छ, त्यो गेट पास नबनाइकन अलिक रिस्की हुन्छ भनेर, किनकि अहिले 15 अगस्त आइरहेकोले गर्दा गेट पास बनाउने सरलाई खोज्यौँ तर नभेटाएकोले गर्दा हामी भित्र छिर्दिएको गाइस। यो मेन टाउन पाँचाली हो। अब हामी आइपुग्यो। अब यहाँ के सामानहरू किन्नुको लागि हामी एकछिन रोक्छौँ।
हम थोड़ा वीडियो बना रहे हैं, प्रॉब्लम तो नहीं है ना आपको? ओके। हम यूट्यूब में मतलब वीडियो छोड़ते हैं ना, यूट्यूब फेसबुक में। अच्छा, बहुत अच्छे से बनेगा, ठीक है।
यहाँ चाहिँ हामीले 50 रुपियाँको चटपटे किनेको, किनकि सबैजना चटपटे खाने भनौँ, त्यही भएर एकदम निबुसीमा हालेर भैयाजीले एकदम टेस्टीले बनाइदिनु भएको छ। अब चटपटेहरू, कोक्सहरू के केहरू लिएर अब हामी माथि जानु आँटेको।
अरुणाचल आएपछि मतलब यहाँको चिज नलिने त्यो कुरै आउँदैन। सो हल्का मैले यिनीहरूलाई जस्तो पुगेको छु, चिसो ठन्डा।
जाँदा जाँदा साथीको बाइकलाई धेरै भोक लागेको रहेछ, अनि त्यही भएर साथीको बाइकलाई भोक लागेकोले गर्दाखेरि हामी तेल डिपोमा आएर रोकेको छौँ। अनि यहाँ बाइकमा तेल हाल्नु आँटेको, फ्युल नहाले त बाइक कुद्दैन होइन गाइस। अनि त्यही भएर अनि फ्युल हालिसकेर अब हामी आफ्नो जर्नी फेरि स्टार्ट गर्दैछु।
भैया हम ब्लॉग बना रहे हैं, आपको कोई दिक्कत तो नहीं है ना? अच्छा।
मैले चाहिँ भैयाजीलाई सोधेको, किनकि सबैको डिपोमा एलाउ हुँदैन क्यामेरा गर्नुलाई। त्यहाँदेखि हामी बाटो लागेको। यहाँदेखि रिजोर्ट हेर्नु कस्तो राम्रो देखिरहेको छ, यो पनि तलको रिजोर्ट हो। अब यहाँदेखि हामी माथि चढ्दैछौँ। यो भ्युज हेर्नु कस्तो दामी देखिरहेको छ है गाइस। अब यहाँदेखि तपाईँले देख्नुहुन्छ यहाँको मेरो फेभरेट रिजोर्ट। हामी माथि चढ्दाखेरि यो रिजोर्टमा हामी पस्छौँ। अब यहाँदेखि भित्र गएपछि गाइस यहाँको ट्रेडिसनल घरहरू बस्तीहरू तपाईँले देख्नुहुनेछ, यहाँको पहाडहरू देख्नुहुनेछ। अझै भित्र जाँदै जाँदै गाइस तपाईँले यो भ्यू पोइन्ट हेर्नुहोस् कस्तो राम्रो देखिरहेको छ। तल तामाङको खेत देखिरहेको, तपाईँलाई जुम गरेर देखाउँछु म। पारिपट्टिको डाँडा हेर्नुहोस्, बादल हेर्नुहोस्, त्यही माथि चिसो चिसो हावा, यताको डाँडा पनि कस्तो राम्रो, त्यही माथि चराचुरी कराउनेले गर्दा मैले साथीलाई रोकाएँ, म उत्रिन्छु एकछिन, यहाँको भ्यूको आनन्द लिन्छु, अनि त्यसपछि फेरि तसँग बाइकमा चढ्छु भने म उत्रेँ। सो फाइनली गाइस हामी चाहिँ आफ्नो डेस्टिनेसनमा आइपुग्यो। अब हामी यहाँदेखि कहीँ जाने छैनौँ, तर यो साथीले मलाई यति ढाँटो यति ढाँटो कि अब धेरै माथि छैन धेरै माथि छ भने यति नै माथि लिएर आयो कि यहाँदेखि हेर्दाखेरि अब पहाडहरू तल तल देखिनु थालेको थियो। तर जे भयो नि जे नभए पनि धेरै खुसी लागिरहेको थियो, धेरै आनन्द लागिरहेको थियो आएर। यहाँदेखि तपाईँले भ्यू हेर्नुहोस् कस्तो राम्रो देखिरहेछ। पहाडहरू त धेरै तल तल देखिँदैछ होला, तर त्यही हो हामी चाहिँ आएको धेरै माथि आइपुगेँ। अनि यहाँदेखि चाहिँ अब हामी कहीँ जाने छैनौँ, अब यहीँ हामी एक ठाउँमा बसेर अब चिप्सहरू लिएको खानेवाला छु।
यो मान्छेले आज हामीलाई कहाँबाट कहाँ कहाँबाट कहाँ ल्याइसक्यो।
भ्लगरलाई बोकेर हिँड्नु दिक्दार छ।
यहाँ भाइले, भाइ त के बनाउनु आँटेको यो?
पानी ल्याएनौ? चटपट।
चटपट। अच्छा अच्छा।
आज खाए चटपट, भोलि बिहान चटपट।
बहिनी कस्तो लाग्यो त राइडमा?
एकदम राम्रो।
राम्रो लाग्यो। दिपलाई कस्तो लाग्यो?
हामीलाई छ।
राम्रो लाग्दैछ नि।
त्यसपछि हामी सबैजना एउटा राम्रो ठाउँमा आएर बस्यौँ, जहाँदेखि यति राम्रो पाहाडको भ्यू देखिरहेको थियो। अनि जे जे लिएको थियो तिनीहरू खाँदै एकअर्काको कुरा गर्दै हाँसी धमाली पनि गऱ्यौँ। अनि त्यसपछि 10-15 मिनट कटाएपछि चाहिँ हामीलाई रियलाइज भयो, यो त एउटा जङ्गल हो। अब अभियसली जङ्गलमा के हुन्छ हजुरलाई पनि थाहै छ। यति धेरै मच्छर थियो कि सबैले टोकेर टोकेर एकदम बर्बाद पारिसकेको थियो खुन खाएर। अनि भाइको खुट्टाभरि भन्किरहेको थियो मच्छर। अनि हामी सबैजना साथीहरूले डिसिसन गऱ्यो, अब धेरै ढिलो नगर्ने, यहाँदेखि जाने भनेर। अनि म पनि यहाँदेखि निस्केँ। हामी पनि अब घर फर्किनु लागेको। मैले पनि सोचेँ अब गाइस मेरो ब्लग धेरै लामो हुँदैछ होला भनेर म पनि अब मेरो ब्लग नै यहीँ एन्ड गरिदिन्छु है। सो गाइस, तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु नबिर्सिनु होला। अनि लाइक, सेयर, कमेन्ट अनि मेरो पेजलाई नि फलो गरिदिनु है गाइस। अब अर्को एउटा कन्टेन्टमा आउँला नि त नि फेरि। सो आजको लागि यति नै हो, बाई बाई।